जय काली, जय महाकाली। टिकटक र फेसबुक सञ्जाल मार्फत फेरि म आइपुगेँ हजुरहरूमा। अहिले भक्तहरूलाई हेर्दा हेर्दा आज बिहिबारको दिन 12 बज्यो। अहिले म खोला जान लागेको स्नानको लागि, गङ्गा स्नान यहाँ राप्तीतट हेटौडामा भएको राप्तीतट गोरखेश्वरको अगाडि खोलामा अहिले जाँदैछौँ हामी भक्तहरू सबैजना। मैले पहिला पनि हजुरहरूलाई पनि भनिसकेको छु, नवरात्र व्रत यसपालोको नवरात्र व्रत बस्नु अघि सदैव पहिला गङ्गा स्नान गरेर र मैले जानी अनजानी गरेको पाप धुलाएर मलाई 9 दिन 10 दिनको यो व्रत मेरो शुद्ध गरिदिनु होला आमा भनेर गङ्गा माता रानीलाई पूजा आराधना गरेपछि हजुरहरूले व्रत सुरु गर्नुहोला। फेरि योपल्ट व्रत एकदम राम्रो, आमाको सकिने बित्तिकै बाबाको फेरि व्रत आउँदैछन्। दुइटै आमा बाबाको सेवा एकैचोटि छन्, आदिशक्तिको आमा बाबाको सेवा। र अर्को कुरा, अस्ति मैले टिकटकमा सबै जानकारी दिएको थियो, त्यही पनि भक्तहरूले अझै पनि राम्रोसँग नबुझिकन किन बस्ने यो व्रत, कोही भगवतीको बस्छन्, कोही कालीको बस्छन्, के भएको आमा यो भनेको छन्। यसको चाहिँ म छोटो जानकारी आज म अब हिँड्न लाए पनि मैले हजुरलाई यो एउटा बाणी दिएर गइहालेँ। अहिले यो नवरात्र असार गुप्त नवरात्र भनेको चाहिँ दश महाविद्या देवी महाकाली भद्रकालीको हो है, मा भगवतीको चैत्रमा हो। र यो अहिले हाम्रो असारको भनेको देवी महाकाली काली भगवती कुलदेवीको हो। त्यही भएर हजुरहरूको घरमा कुल मान्न सकेसँग जानेन भने यही हो अवसर। असारको गुप्त नवरात्रमा हजुरले काली महाकालीलाई रुझाउन सक्ने, अहिले यो कुलदेवीलाई रुझाउने यही हो बेला। भगवतीको नि बसिन्छन् तर चैत्र र असोजमा बसिन्छन् भने माघ र असार भनेको महाकालीको हो। र यो महाकाली आमालाई मान्दाखेरि हाम्रो कुलदेवी एक त कुलको पुरा हुने भयो पूजा, अर्को त कसैले नराम्रो तन्त्र खेलाउन सक्नु। तन्त्र पनि दुई प्रकारको हुन्छन्, राम्रो खेल्ने नराम्रो खेल्नेहरू पनि हुन्छन्। तन्त्रलाई नराम्रो मात्र भन्नु पनि मिल्दैनन्, तन्त्रबाटै सबै चिज उस्किन सक्छ। त्यही भएको भएर तन्त्र विद्याबाट कुनै कसैले हामीलाई बिगार नगरून्। अदृश्य शक्तिहरू जुन नराम्रो नेगेटिभ अदृश्य शक्तिहरू छन् उनीहरूले हामीलाई हाबी गरेर दुःख नदिउन् आमा भनेर यो 10 दिन बस्नुपर्छ यो व्रत चाहिँ। फेरि 10 दिनको दिनमा मात्र विसर्जन गर्ने मा भद्रकाली 10 महाविद्याको महाकाली भएको भएर 10 दिनको व्रत बस्ने हजुरहरूले। र यो बस्ने मैले भने नि कालीको भगवतीको होइन, भगवतीको माघ बस्नु, अब बस्न जुन पनि मिल्छ फेरि हजुरहरूले, तर विशेष चाहिँ भगवती आमाको पनि बस्न मिल्छ। हजुरले मानिरहेको पाथिभराहरू मान्छन्, कोही कोही मान्छन्, त्यो मान्न मिल्छन्। तर विशेष भनेको मा पाथिभरा आमा पनि त मा पार्वती भद्रकालीको 5वटा छिटाबाट बनेको पाँच काली हो नि त, शक्ति निकालेर बनेको पाँच काली उनीको छोरी हुन्। त्यही भएर उहाँ चाहिँ सबैको कुलदेवी आमा, कुलदेवी आमा भएको भएर हजुरहरूले कुलको लागि अधुरो भयो, केही गर्नु सकेन भने यो पनि अवसर छ नि त। 10 दिन 10वटा कलश थापेर माको 10 अवतारको रूपको यो सेवा गर्नाले हजुरलाई सुख समृद्धि आउँछन्, घरमा अदृश्य शक्तिहरू नाश भएर जान्छन्, पितृदोष हटेर जान्छन्। यो व्रत हजुरले असार असार वर्ष वर्षमा गर्दै जानु। 3टा 4वटा व्रतमा हजुरले अवश्य राम्रो हुँदै आउँछ हजुरलाई। कसैलाई सुरुमै राम्रो हुन्छन्, कसैले तन मन हृदयबाट गर्नु भनेको छु मैले, धेरै चिज राखेर दुनियाँ चिज गरेर चाहिँ हुँदैनन्। यो तन मन शुद्ध गरेर हजुरहरूले भद्रकालीलाई 10 दिन मजाले मान्यो भने हजुरको त्यसैमा पनि इच्छा राम्रो भएर आउँछ, पूर्ण भएर आउँछन्। पोहोर पनि कतिको राम्रो भएर सपनामा दर्शन दिएर मलाई कतिको जानकारी आएको थिएँ, साह्रै खुसी लागेको छ। र मैले भने म मात्र जान्ने होइन, सबैजना जान्ने छन्। हजुरहरूको पनि राम्रो कुरा छ भने मलाई भन्नु, मेरो पनि राम्रो कुरा हजुरले लिनु। जसरी गरे पनि हामी एकअर्कामा मिलेर सुख प्राप्ति, शान्ति प्राप्तिलाई जुनै धर्मसुकै जाओस्, हामी जतासुकै जाओस्, हामीले खोज्ने भनेको शान्ति हो, मनको शान्ति हो, अरू केही पनि होइन। एकछिन ध्यान दिनु है, मनको शान्ति नै हो होइन र? अशान्ति नआओस्, सुखले बाँच्न पाऊँ, शान्तिले बाँच्न पाऊँ, खोज्ने नै यही शान्ति हो हामीले। भनेपछि शान्ति खोज्न कहीँ जानु पर्दैन, स्वयं आफूमै छ, यो तनमनमै छ। कसरी शान्ति ल्याउने त? के चिज गर्दाखेरि हामीलाई शान्ति हुन्छन्, कुन तरिकाले शान्ति हुन्छन्? बिग्रेर चाहिँ नहिँडिनु, तर जुनै तरिकाले नाचेर हुन्छ कि गाएर हुन्छ कि उफ्रेर हुन्छ कि भजन कीर्तनमा लागेर हुन्छ कि भगवानको कीर्तनमा लागेरै मात्र हुन्छ कि जसरी पनि यो मनलाई शान्ति खुसी पार्नु, जगत शान्ति, परमात्मा शान्ति, ब्रह्माण्ड शान्ति त्यहाँ आउँछ है। त्यही भएर मैले यो अलिक छोटो कुरा राखिहालेँ। मा भगवतीको भन्दा योपल्ट गुप्त नवरात्र भनेको दश महाविद्याको देवी मा कुलदेवी मा हाम्रो भद्रकालीको हो है त। कालीहरू जति जम्मै कुलमा छन्, सबैको कुलमा कोही विन्ध्यवासिनी भएर बसेका छन् आमा, कसैकोमा मस्टा भएर बसेका छन्, बाह्र मस्टा, काला मस्टा, काला श्री मस्टा, काला भैरव मस्टा भएर बसेका छन् आमा। यता गर उता गर हजुरले खोज्दै जाँदाखेरि उही भद्रकाली नै पर्छन्। त्यही भएको भएर हजुरले आफ्नो कुल चाहिँ मान्नु सबै प्रथम, अनि बल्ल अन्य देवी देवता मान्नु। धेरै घरमा पनि पाहुना धेरै बोलाउनु हुँदैनन् भने मतलब हजुर हामी सबै 33 कोटै मान्छौँ, तर मूल भनेको एउटा जडो बनाएर राख्नु हजुरले आफ्नो है। घरमा 10जना पाहुना बोलाउनु र एकजना पाहुना बोलाएर खुवाउनुमा धेरै फरक छ, हो कि होइन? 10जना बोलाउँदा कति गाह्रो हुन्छ खुवाउनुलाई, एकजनालाई भरिपूर्ण गर्न सकिन्छ हामीले। भनेपछि पहिला आफ्नो इष्ट एउटा छान्नु, एउटा कुलदेवी छान्नु। कुल दायाँ भयो भने 33 कोटी सबै खुसी हुन्छन्, त्यसैमा उहाँमै हुन्छ विराजमान कुलमै। कुल कहिले पनि एक्लो शक्ति हुँदैनन्, कुल कहिले पनि एक्लो, कसैको 9वटा हुन्छन्, कसैको 7वटा लिएर शक्ति लिएर, कसैको 33 कोटी शक्ति लिएर बस्ने मा भद्रकाली हुन्छन्। त्यही भएर यो छोटो, यो अहिले स्नान जानु अघि हजुरहरूलाई छोटो जानकारी दिएँ, किनकि मैले दिएको, मैले बोलेको बाणी आमाले दिनुभएको भएर हजुरहरूले आमालाई मान सम्मान गरेर मेरो बाणी सुनिदिएर अघि बढ्नु भएको छ। कति कति अधुरो गर्लान्, कतिले मलाई कुरेर बसिरहेछन् भनेर मैले यो दिएको है। मैले सुन्नै पर्छ, हजुरहरूले मेरोतिर लाग्नै पर्छ भनेको चाहिँ होइन। जसलाई आमाको बाणी, भद्रकाली आमा बाणी मबाट सुनेर राम्रो भएको छ, शान्ति भएको छ, उहाँहरूको लागि त मैले दिन हक लाग्छ नि त, उहाँले कुरेर बस्छ नि। यसरी नै मेरो अरू आमाको सन्तानहरूले पनि आमालाई बुझ्दै जाउन्, नबुझ्दै खण्डमा पनि भक्तहरूले नजाने खण्डमा पनि ह्या गर्छन्, उहाँहरूको गल्ती होइनन्। कोही कोहीले त्यस्तो गर्नाले धोका दिएको भएको कारणले पनि उहाँहरूले त्यस्तो गर्छन्। तर सबै नेपाल आमा मेरो आमा गोर्खाकाली आमाको सन्तान हुने हामी त। त्यही भएर आफ्नो आमा आफ्नो पुर्खाको संस्कृति हामी कहिले नबिर्सौँ। पुर्खाले ल्याएको संस्कृति हामीले कहिले तोड्न नपरौँ। सात पुस्ते अझै पनि हामी जाउँ। र त्यही भएर अब नवरात्र व्रत बस्नु अघि चाहिँ गङ्गा स्नान गर्न जानु होला है। गङ्गा स्नान गरेर मात्रै नवरात्र व्रत बस्नु। गङ्गा स्नान जानु कुनै सम्भव भएन, घरै बसेर हर गङ्गे हर गङ्गे हर गङ्गे भनेर बेसार थोरै हालेर सर्लक्क शरीरमा नुहाइदिनु होला, सुख समृद्धि आउँछ बेसार हालेर नुहाउँदाखेरि है। एक लोटा जलमा पछि अन्तमा बेसार हालेर नुहाएर अनि अरू त पानीले घरैमा गङ्गा मानेर पनि मानिदिन सक्नुहुन्छ है त। र 9वटा व्रत, 10 दिनको व्रत बस्नु। मा भद्रकालीको यो व्रत भनेको कालीको व्रत हुन् है। सबैको कुलदेवी उनै हुन्, फेरि अरू कोही होइनन्। खोजी नीति गर्दै जानु न, उही मा पार्वती भद्रकाली नै आउँछ। नाम अनेक रूप एक पार्वती आमा है त। जय काली, जय महाकाली।